यदि कुनै एउटा पक्षले आत्मसमर्पण गर्यो र घाइते भएर लड्यो या कुनै तरहले चाहिँ के छ भने उनीहरू अर्को पक्षको नियन्त्रणमा आए भने पनि उनीहरूलाई चाहिँ के छ भने उनीहरू प्रोटेक्टेड हुन्छन्।
हजुर।
फोर्सको रूपमा छ भन्दाखेरि नेपाली कङ्ग्रेसको जुन लिडरसिप छ त्यो असाध्यै करप्ट भयो, असाध्यै अपर्च्युनिस्टिक भयो र असाध्यै नै पावर ओरिएन्टेड भयो। अहिले नेपाली कङ्ग्रेसको समस्या के भइदियो भने योसँग अब एउटा नेसनल ट्रान्सफर्मेसनको यसको लिडरसिपसँग कुनै एजेन्डा नै छैन, अपोजिसनै छैन। योभन्दा बरु चाहिँ के छ भने नेकपाको बरु नेकपाभित्रै केही चाहिँ
जस ऊ निरीह छ, उसले केही गर्न सकेन। भीम रावलहरू हो।
विरोधीहरू छन्, यी चाहिँ खलनायकहरू त छन् नि होइन, त्यो छन्। त्यस निम्ति के छ भने अब यस्तो बिचमा चाहिँ के हुन्छ भने अब त्यहाँ राम्रो मान्छेको खोजी हुँदैन, त्यहाँ चाहिँ नैतिकवान मान्छेको खोजी हुँदैन, त्यहाँ चाहिँ अलिकति इन्टिग्रिटी भएको मान्छेको खोजी हुँदैन। त्यहाँ के हुन्छ भने सबैभन्दा खलनायक को हुनसक्छ, नेगेटिभ पर्सनालिटीहरू को हुनसक्छ, प्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति चाहिँ अग्नि सापकोटा हुन्।
कसरी त्यसको केही इभिडेन्स छ र
होइन, अब एउटा कुरा के छ भने अहिले अब एभिडेन्स छ, त्यहाँ धेरै गवाहहरूले बोलेका छन् र अब यहीँ छन्, फरार भन्छ कि भेट्दाखेरि खोज तलास गर्दा नभेटिएको भनेर प्रतिवेदन पेस गर्छ। भनेपछि त यो पनि त अवहेलना भयो नि त।
भनेको प्रहरीलाई नै पनि डिफेमको।
प्रहरीलाई पनि कारवाही गर्नु।
समय संवाद।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शक एवं श्रोता, कार्यक्रम समय संवादमा म भूपाल लुइटेल। तपाईँ यो कार्यक्रम नेपालको पहिलो भिडियो एफएम सिटिजन एफएम 97.5 मेगाहर्जबाट हामीलाई एकपटक सुन्न र संसारभर भिडियोका माध्यम मार्फत युट्युब र फेसबुक मार्फत एकैपटक हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा सर्वाधिक यो साताको चर्चाको विषय बनेको र आजै यो शुक्रबार अझ बढ्ता यसले चर्चा पाएको विषय सभामुख प्रकरण। सभामुखमा व्यक्ति हत्याका आरोपित जो जघन्य अपराध हो, यसभन्दा अगाडि बलात्कार आरोपित त्यो सभामुखको कुर्सीबाट आउट भए पछाडि त्यहाँ लगेर व्यक्ति हत्याका आरोपितलाई राख्न खोजियो भनेर यो हप्ताभरि सर्वाधिक आलोचना सामाजिक सञ्जालदेखि लिएर आम सञ्चार माध्यमसम्म भइरहेको अवस्था छ। अग्नि सापकोटाको विषयलाई लिएर काभ्रे छत्रवासका अर्जुन लामाको हत्या गरेको आरोपमा उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यो अवस्थाका बीच उनलाई यही 12 गते सभामुख बनाउने तयारी भए पछाडि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बिहिबार सर्वोच्च अदालतमा उनलाई सभामुख बन्नलाई रोक्नु पर्यो र तत्काल फरार अभियुक्त हुन् भन्ने सन्देश दिन पनि उनलाई पक्राउ गरेर अदालत उपस्थित गराउनु पर्यो भन्ने माग दाबीसहित रिट दायर गर्नुभएको छ र त्यो रिटमा तत्काललाई सुनवाई गर्दै सर्वोच्च अदालतले यही 12 गते बिहान 10 बजे विपक्षीहरूलाई डाकेको छ। यसको मतलब अग्नि सापकोटा पनि 12 गते बिहान 10 बजे सर्वोच्च अदालत तारिख बुझ्न पुग्नुपर्ने अवस्था छ। यो घटनाक्रमले अब नेपालको राजनीति पुनः एकपटक फेरि कता कता यो अस्थिरतातर्फ धकेलिँदै जाने हो कि भन्ने सङ्केत पनि भएको छ। यसकारण कि राष्ट्रपति कार्यालयका राष्ट्रपतिका राजनीतिक सल्लाहकार, मानवाधिकार हेर्ने एकजना सल्लाहकार सुशील प्याकुरेल, जसले सर्वोच्च अदालतमा तिनै सापकोटा विरुद्ध रिट दायर गर्नुभएको थियो, उहाँले पनि नैतिकताका आधारमा भनेर राजीनामा दिनुभएको छ। यो प्रकरण पछाडि अब यो मुलुक कता अघि बढ्ला? खासमा विधिको शासन र मानवाधिकारको मामिलामा राजनैतिक दलहरू किन च्युत भइरहेका छन् आदि इत्यादि विषय जोडेर म संवाद गर्ने प्रयत्न गर्दैछु। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छु।
यो घटनाक्रम बडो अप्रत्याशित रूपमा यसरी विकसित भयो, यसलाई अलिकति व्याख्या गरिदिने, यो के हो प्रकरण अलिकति?
हजुर, अब होइन, यसमा के हो भने अब द्वन्द्वको दौरानमा एउटा द्वन्द्वको कुनै पार्टी नै नभएको व्यक्ति अर्जुन लामा एउटा सामान्य नागरिक थिए, शान्तिपूर्ण तरिकाले जीवनयापन गर्दै र खास गरेर समाजसेवामा संलग्न भएको व्यक्ति, त्यो विश्वविद्यालय व्यवस्थापन थियो त्यसको अध्यक्षमा निर्वाचित भएको व्यक्ति, एउटा लोकप्रिय व्यक्ति हुन् त्यहाँको।
हजुर हजुर।
उनलाई के गरियो भने उनी निर्वाचित भएकै दिन उनलाई विद्यालयकै प्राङ्गणबाट, जबकि अन्तर्राष्ट्रिय यो युद्ध सम्बन्धी कानुनले के भन्छ भने जहिले पनि स्कुल, यो शैक्षिक प्रतिष्ठानहरू, अस्पतालहरू भयो, यो चाहिँ एउटा प्रोटेक्टेड हुन्छ, र सिभिलियन्सहरू यिनीहरू प्रोटेक्टेड हुन्छ, युद्धको संरक्षित हुन्छ।
संरक्षित हुन्छन्
यो युद्धको दौरानमा कुनै पनि पक्षले स्कुलमा आक्रमण गर्न पाइँदैन, अस्पतालमा आक्रमण गर्न पाइँदैन र सिभिलियनलाई पनि आक्रमण गर्न पाइँदैन।
सिभिलियनलाई।
र युद्ध सम्बन्धी कानुनले के पनि भन्छ भने जस्तो जेनेभा महासन्धि छ, जेनेभा कन्भेन्सन, चारवटा जेनेभा कन्भेन्सन छ, नेपाल चारवटै जेनेभा कन्भेन्सनको पार्टी हो र त्यसको चारवटै जेनेभा कन्भेन्सनमा एउटा साझा धारा छ, कमन आर्टिकल 3। अरू चाहिँ जेनेभा कन्भेन्सन चाहिँ इन्टरनेसनल आर्म कन्फ्लिक्टमा त्यो एप्लाई हुन्छ, इन्टरनेसनल वारको बेलामा।
हजुर।
तर त्यसको जुन साझा धारा 3 छ त्यो चाहिँ नन इन्टरनेसनल आर्म कन्फ्लिक्ट अर्थात् विदिन the कन्ट्रीभित्र, विदिन the नेसनको बाउन्ड्रीभित्र पनि कहिलेकाहीँ कन्फ्लिक्टहरू हुन्छ, सशस्त्र द्वन्द्वहरू हुन्छ। हो, त्यस्तो गैर नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा एप्लाई हुने धारा भनेको कमन आर्टिकल 3 हो। र त्यसले के भन्छ भने कुनै पनि सिभिलियन्सलाई चाहिँ आक्रमण गर्न पाइँदैन, स्कुल कलेजलाई गर्न पाइँदैन। र यतिसम्म भन्छ कि यदि दोहोरो भिडन्त भइरहेको छ भने पनि यदि कुनै एउटा पक्षले आत्मसमर्पण गर्यो र घाइते भएर लड्यो या कुनै तरहले चाहिँ के छ भने उनीहरू अर्को पक्षको नियन्त्रणमा आए भने पनि उनीहरूलाई चाहिँ के छ भने उनीहरू प्रोटेक्टेड हुन्छन्, उनीहरूलाई आक्रमण गर्न पाइँदैन, उनीहरूसँग दुर्व्यवहार, उनीहरूको हत्या त के, उनीहरूलाई कुनै अमानवीय दुर्व्यवहार पनि गर्न पाइँदैन, कुनै पनि अपमानजनक व्यवहार गर्न पाइँदैन।
हजुर। ए पाइँदैन।
त्यो भनेको के हो भने एउटा ब्रिच अफ जेनेभा कन्भेन्सन हो। त्यसमा पनि यो हत्या भनेको त युद्ध अपराध हुन्छ। यदि सिभिलियनलाई यदि हत्या गरिएको छ भने त्यो चाहिँ एउटा सिरियस वार क्राइम हो, जसलाई serious breach of Geneva convention पनि भनिन्छ।
यो पृष्ठभूमि तपाईँले बताउनुभयो, यो काभ्रे छत्रवासका अर्जुन लामाको प्रकरण चाहिँ के हो त अब यो?
हो, त्यहाँ यो ट्याक्क प्रकरण के हो भने अब उनी एउटा विद्यालय एउटा लोकप्रिय व्यक्ति, अब सायद उनी त्यहाँको माओवादीहरूलाई यो कुरो मन परेको थिएन होला, उनी चाहिँ अब माओवादीलाई सायद चन्दा दिन तयार थिएनन् होला, या उनी चाहिँ त्यसलाई कुनै सहयोग गर्न भनौँ न, त्यसको त्यो पार्टीको सदस्य बन्न तयार थिएन होला।
हजुर।
किनभने यहाँ माओवादीले यसलाई जनयुद्ध भनेर प्रचारित गरे पनि यो यथार्थमा जनयुद्ध थिएन।
हजुर। हजुर।
जनताको त्यहाँ कुनै एउटा स्वतस्फूर्त सहभागिता थिएन। जति व्यक्तिहरू सहभागी थिए ती कुनै बाध्यताले, कोही केले या केही चाहिँ खराब नियत भएका मान्छे त्यहाँ गएर लुट्न पाइन्छ भनेर त्यस्ता व्यक्तिहरू मात्रै त्यहाँ सहभागी थिए।
हजुर।
त्यहाँ एउटा स्वेच्छाले एउटा पिस लभिङ व्यक्ति, एउटा न्यायप्रेमी व्यक्तिहरू त्यहाँ सहभागी थिएनन्। एक त खराब एउटा दृष्टिकोण भएका व्यक्तिहरू, आपराधिक चरित्र भएका व्यक्तिहरू जो चाहिँ के छ भने लुट्न पाइन्छ,
अर्थात् त्यो रिभोल्युसन थिएन भनौँ न।
एक्ज्याक्टली थिएन। र वास्तवमा उहाँले जनयुद्ध भन्नुहुन्छ, त्यसलाई हाम्रो कानुनले विशेष शान्ति सम्झौताले जनयुद्ध भनेर चिन्दैन।
ओके ओके।
त्यहाँ प्रयोग गरिएको शब्द भनेको सशस्त्र
युद्ध।
युद्ध, सशस्त्र एउटा युद्ध मात्रै भन्छ र त्यो कुनै त्यसलाई जनयुद्ध मानेको।
हजुर।
अब उनी एउटा सामान्य एउटा व्यक्तिलाई जो समाजसेवा गरेर बसिरहेको छ तिनको जुन हत्या भयो, अब त्यो हत्या भइसकेपछि उनको फेरि महिनौसम्म उनलाई चाहिँ के छ भने बेपत्ता बनाइयो, अपहरण होइन गरियो।
हजुर। 2 महिना पछाडि हो।
त्यसपछि उनको लास उनलाई फेरि कस्तोसम्म यो निर्मम तरिकाले उनलाई आफ्नो खाल्टो आफै खन्न लगाइयो र त्यसपछि त्यही खाल्टोमा उनलाई गाडियो, पछि उनको लास चाहिँ रिकभर भयो।
हो हो ओहो।
अब यत्रो चाहिँ क्रूरतापूर्वक जघन्यतापूर्वक चाहिँ हत्या गर्ने अपराधमा प्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति चाहिँ अग्नि सापकोटा होइन।
कसरी त्यसको केही इभिडेन्स छ र?
अब एउटा कुरा के छ भने अहिले अब एभिडेन्स छ र त्यहाँ धेरै गवाहहरूले बोलेका छन् र अहिलेलाई त के छ भने अनुसन्धानको पर्पसको लागि त उहाँको धर्मपत्नी पूर्णिमाया लामाले किटानी जाहेरी दिएकी छन्,
हजुर। त्यो त धेरै अगाडि दिएको त काभ्रे जिल्लामा।
होइन हो त दिएकी हुन्, तर त्यसमा कुनै अनुसन्धान भएन। र वास्तवमा के छ भने त्यो पहिला त दर्तै गर्न मानेन। सर्वोच्च अदालत लामो लिगल ब्याटलपछि सर्वोच्च अदालतले आदेश गरेपछि बल्ल त्यो जाहेरी दर्ता भयो। जाहेरी दर्ता भएपछि पनि त्यसमा पनि कुनै अनुसन्धान भएन। पछि फेरि सर्वोच्च अदालतले के अर्डर गर्यो भने यो यसको इफेक्टिभ एउटा इन्भेस्टिगेसन गर र विदिन एभ्री 15 डेजमा कोर्टलाई नोटिफाई गर के प्रोग्रेस भएको छ अनुसन्धानमा भनेर अदालतले आदेश गरेपछि पनि कुनै अनुसन्धान भएन। पछि बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि उहाँले एउटा के कार्य गर्नुभयो भने त्यो जुन उजुरी थियो त्यो उजुरी नै त्यो चाहिँ तामेलीमा राख्ने, तामेली भने त्यो सुमान त्यो चाहिँ मन्त्री परिषदमा।
मन्त्री परिषद मार्फत निर्णय गराएर हो।
अब एउटा हेर्नुहोस्, यो पनि एउटा मिसयुज अफ the power हो नि। एउटा योभन्दा ठुलो मिसयुज अफ पावर के हुन्छ? बाबुराम भट्टराई जो आफूलाई क्रान्तिको नायक भन्नुहुन्छ, कहिले के पार्टीमा लानुहुन्छ, कति पार्टी एउटा बन्द गर्नु उहाँ त के छ भने एउटा इन्डियामा एउटा शब्द चलेको थियो, आया राम गया राम। एउटा पार्टीमा आउँछ फेरि त्यहाँबाट अर्को पार्टीमा जान्छ, आउनु पाएको हुँदैन अर्को पार्टीमा गइसकेको हुन्छ।
हजुर। हजुर।
त्यस कारण उहाँको कतिवटा एलायन्स उहाँले चेन्ज गर्नुभयो, कतिवटा पार्टी चेन्ज गर्नुभयो, कतिवटा पार्टी बनाउनु भयो, फेरि त्यसलाई विघटन गर्नुभयो।
हजुर।
अब अहिले तत्काल उहाँ कुन पार्टीमा हुन्छ उहाँको स्ट्याटस थाहा पाउन अलिक गाह्रो हुन्छ।
हजुर।
अब उहाँको क्याबिनेटमा उहाँले दुईवटा काम गर्नु, एउटा चाहिँ जाहेरी चाहिँ तामिलीमा राख्नुभयो र बालकृष्ण ढुङ्गेलको बारेमा पनि उहाँकै क्याबिनेटले के सिफारिस गरेको थियो भने राष्ट्रपतिलाई कि यो चाहिँ आम माफी दिने चाहिँ सिफारिस उहाँले गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
यो दुईवटा खतरनाक काम गर्नुभयो, जबकि त्यो चाहिँ के छ total misuse of governmental power.
हजुर। हजुर। Power.
Governmental power भनेको त के छ भने यो एउटा विवेकपूर्ण तरिकाले पो त्यसको चाहिँ प्रयोग हुनु पर्यो।
तर गभर्मेन्ट भनेको त पीडितहरूको अभिभावक हुनुपर्ने हो नि।
एक्ज्याक्टली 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 एक्ज्याक्ट सरकार
यहाँ जस्तो मैले यहाँ सर कुनै एउटा पक्षलाई मैले यो आरोप लगाउन पनि खोजेको होइन, हुन त खोज्दै जाँदा कोही पनि यहाँ दुधले नुहाएको जस्तो त भेटिन्न।
हजुर
यो प्रकरणपछि माओवादी विस्तृत शान्ति सम्झौतामा आए पछाडि केही सरकारहरू हेरौँ न, मिलिजुली खाइराखेको अवस्था छ।
हजुर।
कहिले कङ्ग्रेस र एमाले, तत्कालीन एमाले, कहिले कङ्ग्रेस र माओवादी, कहिले एमाले र माओवादी, कहिले नेकपाको, यस्तो यस्तो सरकार छन्। ल एउटा कम्युनिस्टहरूको त विधिको शासनका पक्षधरहरूले यिनीहरू त अधिनायकवाद लाद्न चाहन्छन् भन्ने आरोप पनि लगाउँछन्। ल उनीहरू त त्यही चाहे, न्यायालय आफ्नै, प्रेस आफ्नै, उनीहरू त त्यही चाहन्छन्, उनीहरूको डक्ट्रिनले नि त्यही भन्ला। कङ्ग्रेस जो डेमोक्रेसीको एउटा ऐना ठान्छन् नि पब्लिकले, त्यो डेमोक्रेसी हेर्नु पऱ्यो भने कङ्ग्रेसको अनुहार हेर्ने, कङ्ग्रेसको चाहिँ पोलिसी हेर्ने, नीति हेर्ने, व्यवहार हेर्ने भनिन्थ्यो, त्यो पनि स्खलित भयो।
होइन, मैले कुरा बुझेँ। यो अब नेपाली कङ्ग्रेसको जुन नेतृत्व छ त्यो कहिले पनि जुन जुन आदर्शका लागि नेपाली कङ्ग्रेस खडा भयो त्यसका प्रति अहिले यताको वर्तमान नेतृत्व त त्यो कहीँ पनि त्यसका प्रति रेस्पोन्सिभ देखिएन।
त्यसको पनि सरकार।
र वास्तवमा के हो भने एकदमै अपर्च्युनिस्टिक एलायन्सहरू गर्यो त्यसको लिडरसिपले। त्यसमा लिडरसिपमा रहेका व्यक्तिहरू आफू कसरी पावरमा जान सकिन्छ भनेर त्यस्तो खालको एउटा क्षणिक राजनीतिक प्रक्रियामा लागे।
हजुर।
त्यसले गर्दाखेरि पार्टीको टोटल क्रेडिबिलिटी पनि लस हो।
हजुर।
आज नेपाली कङ्ग्रेस एउटा मेजर पार्टी थियो नि, यत्रो 7 सालदेखिको क्रान्तिको नायकत्व गरेको पार्टी र जति पनि एउटा डेमोक्रेटिक मुभमेन्ट छ त्यसको लिडरसिप त नेपाली कङ्ग्रेसले लिएको छ।
हजुर। हजुर।
आज नेपाली कङ्ग्रेस किन एउटा मार्जिनलाइज फोर्सको रूपमा छ भन्दाखेरि नेपाली कङ्ग्रेसको जुन लिडरसिप छ त्यो असाध्यै करप्ट भयो, असाध्यै अपर्च्युनिस्टिक भयो र असाध्यै नै पावर ओरिएन्टेड भयो। अहिले नेपाली कङ्ग्रेसको समस्या के भइदियो भने योसँग अब एउटा नेसनल ट्रान्सफर्मेसनको यसको लिडरसिपसँग कुनै एजेन्डा नै छैन, कुनै भिजनै छैन, भिजन छैन।
मान्छे त यसो भन्न थाले नि त्रिपाठीज्यू, कता कता शेरबहादुर देउवाको गोजीमा कम्युनिस्टको सदस्य त छैन भन्न थालिसके, जे जेमा पनि म हो हो गरिदिएको अवस्था भयो।
नभए हो एक्ज्याक्टली, किनभने एक्ज्याक्टली हो
इभन सभामुखमा कलङ्कित व्यक्ति हुँदा सुद्धा आफ्नो एउटा प्रतिनिधि उठाउन नसक्ने अवस्थामा कङ्ग्रेस पुग्यो।
एक्ज्याक्टली। त्यस कारण म के भन्छु, काङ्ग्रेसका जो आम कार्यकर्ता छन् this is high time, उहाँले बोल्नै पर्छ। र यसरी चाहिँ के छ भने पार्टीको यत्रो विरासत छ, यत्रो हेरिटेज भएको पार्टी छ, यत्रो पुँजी भएको पार्टीलाई चाहिँ नष्ट हुन दिनु हुँदैन, यसको विश्वसनीयता समाप्त हुन दिनु हुँदैन। आज यत्रो चाहिँ सरकार चाहिँ अत्यन्त गैर जिम्मेवार तरिकाले सर्वसत्तावादी ढङ्गले प्रस्तुत हुँदैछ, तर अपोजिसन कहाँ छ?
हो।
अपोजिसनले त त्यो आवाजलाई त च्याम्पियन गर्नुपर्ने हो नि, राष्ट्रको आत्मालाई एउटा वाणी प्रदान गर्नुपर्ने हो नि, त्यो आवाजले मुखरित गर्न सक्नुपर्ने हो जबरजस्त ढङ्गले।
हो।
अपोजिसनको रोल के हो भने सत्ता पक्षलाई एकाउन्टेबल बनाउने हो, उसलाई उसका गल्तीहरूलाई सचिन बाध्य गराउने हो र पिपुलको हार्ट एन्ड माइन्ड विन गर्ने हो।
हो।
काङ्ग्रेसको लागि एउटा अपर्च्युनिटी पनि थियो। यो यत्रो चाहिँ के छ भने यो सरकार यत्रो गैर जिम्मेवार रूपमा प्रस्तुत हुँदैछ, यत्रो भ्रष्टाचार छ, यत्रो बेथिति छ, अर्बौँ अर्बौँको चाहिँ स्क्यान्डलहरू भइरहेको छ र एउटा चाहिँ के छ भने क्रिमिनल मान्छेहरूलाई चाहिँ के छ भने स्टेटका केही पोजिसन्सहरूमा ल्याउँदैछ भनेपछि यो कङ्ग्रेसले यो इस्युजहरूलाई पिपुलमा लैजान सक्नु पर्थ्यो, एउटा जबरजस्त प्रतिपक्षको भूमिका सशक्त ढङ्गले निर्वाह गर्न सक्थ्यो। तर अब के छ भने अब यहाँ त के छ भने सत्ता पक्ष सर्वसत्तावादी र गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ र प्रतिपक्ष पनि यति निरीह र यति कमजोर छ, त्यसको नेतृत्व यति चाहिँ निरीह र कमजोर छ कि वास्तवमा नेपालको राजनीति नै अब चाहिँ एउटा दिशाहीन भएको छ र यो संविधान त करिब करिब अब यो लाइफलेस भइसक्यो।
ओके, यहाँ सम्झिनु पर्ने
संविधान त के छ भने आत्माविहीन भइसक्यो नि, किनभने यस संविधानको जुन आत्मा छ त्यसले फङ्सनै गर्न पाएको छैन। त्यसको प्रोटेक्सनलाई संविधानले दिएको जुन प्रोटेक्सन्सहरू हो नागरिकलाई, संविधान किन चाहिन्छ?
काङ्ग्रेसका
त्यसले नागरिकको राइट्सहरूलाई इन्स्योर गर्छ, जस्टिस इन्स्योर गर्छ। त्यसको लागि र स्टेटको जुन स्टेटको जुन अनरेगुलेटेड पावर छ त्यसलाई एउटा रेगुलेट गर्छ र स्टेटलाई एउटा एकाउन्टेबल बनाउँछ र नागरिकको अधिकार र स्वतन्त्रताको रक्षा गर्छ।
हजुर।
तर अब के छ भने संविधान त लाइफलेस भइसक्यो नि त, संविधानले कहाँ फङ्सन गरिरहेछ त?
किन गरेन?
अब यत्रो व्यथिति छ, संविधानलाई कहाँ फङ्सन गर्न दिइयो त? जस्तो पार्लियामेन्ट भनौँ न, पार्लियामेन्ट चाहिँ के छ भने एउटा डेमोक्रेसीको एउटा की इन्स्टिट्युसन हो।
हजुर।
हाम्रो सिस्टम पनि यो पार्लियामेन्ट्री डेमोक्रेसी नै हो। अब पार्लियामेन्टको हामी प्रमुख कसलाई बनाउँदैछौँ, त्यसको प्रिजाइडिङ अफिसर कसलाई बनाउँदैछौँ भन्दाखेरि के छ भने एउटा हत्याको अभियोगमा फरार सूचीमा रहेको व्यक्ति हामी चाहिँ त्यसको बनाउँदैछौँ।
फरार भएको।
अब त्यहाँको मर्यादा पालकले, त्यहाँको पुलिसले, सेक्युरिटी गार्डले अब उनलाई स्यालुट हान्ने कि उनलाई समातेर चाहिँ के छ भने उनको चाहिँ छानबिन गर्ने, अब त्यो
अब उहाँ त कानुन निर्माणकर्ताहरूको नायक बन्दै हुनुहुन्छ अब।
अब त्यही त। त्यस कारण के छ भने अब यो ल ब्रेकरहरूको अब ल मेकिङ जुन इन्स्टिट्युसन छ पार्लियामेन्ट, अब त्यो ल ब्रेकरहरूको एउटा चाहिँ क्रीडास्थल बन्दैछ।
मैले यहाँ अझै जोड्न खोजेको नि, कङ्ग्रेसका 63 जना प्रतिनिधि सभामा सदस्य, 40 र 23,
हजुर हजुर।
अनि 177 जना नेकपाबाट। यहाँ हुँदाहुँदा यो अवस्था आयो कि काङ्ग्रेसले पनि त्यसलाई सर्वस्वीकार्य बनाइदिने प्रयत्न गरिदियो कि कोही मान्छे नभेटेर अग्नि सापकोटालाई काङ्ग्रेसले पनि अब सर्वस्वीकार्य गर्नका लागि लाछाप लगाउने।
यो चाहिँ वास्तवमा एकदमै गम्भीर रूपमा आपत्तिजनक छ। वास्तवमा के छ भने कङ्ग्रेसले आफ्नो एउटा अपोजिसनको धर्म नै बिर्से जस्तो छ क्या। एउटा धर्म हुन्छ नि त, चिनीले चिनीको काम गर्नु पर्यो, त्यो गुलियो हुनु पर्यो।
हजुर,
नुनको धर्म के हो भने त्यो नुनिलो हुनु पर्यो, आगोको तातो हुनु पर्यो।
आगोको तातो हुनु पर्यो।
अब तपाईँ आगो भनेर हिटर खोल्नुभयो, त्यहाँ चाहिँ बरफ निस्किन थाल्यो भने के गर्ने होइन?
काङ्ग्रेस त्यही गतिमा पुग्यो।
त्यो तपाईँले खाना पकाउनलाई तपाईँले चाहिँ ग्यास जलाउनु भयो, त्यहाँ चिसो चिसो चाहिँ निस्किन थाल्यो भने अनि के अनि त्यो तातोपना खोज्न कहाँ जाने? त अपोजिसनको काम त अपोज गर्ने हो नि, एउटा जबरजस्त ढङ्गले चाहिँ सरकारले चाहिँ के छ भने एउटा आचु आचु पार्ने हो नि हरेक इस्युजहरूमा। सरकारले हरेक गरेका हरेक गल्तीहरूलाई चाहिँ के छ भने एउटा औँल्याउने हो, त्यसलाई सचिनलाई बाध्य गराउने हो। अब र एउटा चाहिँ के छ भने मास चाहिँ मोबिलाइज गर्ने हो, पब्लिकलाई एजुकेट गर्ने हो।
अफेन्सिभ छैन ऊ, जे होस् डिफेन्सिभ, उही डिफेन्सिभ जस्तो
त्यो केही पनि छैन वास्तवमा। के छ भने यो त अपोजिसन त अपोजिसनै छैन। योभन्दा बरु चाहिँ के छ भने नेकपाको बरु नेकपाभित्रै केही चाहिँ
जे होस् ऊ निरीह छ, उसले केही गर्न सकेन। भीम रावलहरू हो।
विरोधीहरू छन्, बरु नेकपाको विपक्षी दल नेकपाभित्रै छ, तर चाहिँ के छ भने काङ्ग्रेसले त्यो विपक्षको भूमिका चाहिँ खेल्न सकेको छैन।
ओके, अब
आज प्रधानमन्त्रीलाई सबैभन्दा सजिलो चाहिँ विपक्षी दलैबाट छ, बरु गाह्रो चाहिँ उनको आफ्नै पार्टीभित्रलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो छ, त्यहाँ बरु उहाँको चाहिँ विरोध चाहिँ प्रखर छ।
ओके, अब नेकपाले नै चाहिँ ल कङ्ग्रेसको त यसमा केही सिपै लागेन, उसले केही गर्न सकेन, अब त्यसरी नै बुझ्दिउँ।
हजुर हो,
अब किन गरिरहेछ, आश्चर्यजनक छ उसको मौनता।
हजुर हजुर।
कम्युनिस्टभित्र चाहिँ त्यति धेरै कानुन बुझेको सर्वस्वीकार्य व्यक्ति भनेर प्रचारमा पनि ल्याइयो सुभाष नेमाङ जस्ता व्यक्तिहरूको, विगतमा सभामुखकै अनुभूति गरिसकेकी वनसरी घरती पनि हुनुहुन्थ्यो, इभन डाक्टर शिवमाया तुम्बाम्फे जसले उपसभामुखको भूमिका निर्वाह गर्नुभयो, लगायत धेरै व्यक्तिहरू त्योभित्र पनि बुझेका व्यक्तिहरू छन्। ती व्यक्तिलाई नछानेर अग्नि सापकोटा भले उहाँ अपराधी हुनुहुन्छ या हुनुहुन्न अदालतले टुङ्ग्याइदिएला, विवादित त हुनुहुन्छ पक्कै पनि, कलङ्कित त हुनुभयो, उहाँ नछानेर अरू छान्न त सक्थ्यो होला, उसले अग्नि सापकोटालाई नै छान्नुपर्ने बाध्यता के आइलागेको होला?
अब यो एउटा के हुन्छ भने नि, जब क्रिमिनलहरूको क्याप्चरमा स्टेट हुन्छ नि, त्यहाँ चाहिँ सब एकदम त्यो चाहिँ के छ भने सबै पर्पिट्रेटरहरू, पीडकहरू, ल ब्रेकरहरूको कब्जामा चाहिँ स्टेट परिसक्यो होइन।
क्रिमिनलहरूको क्याप्चरमा? ए
यो फ्याक्ट्स हो। यो चाहिँ के छ भने यो यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। अहिले सबैको चाहिँ तपाईँले हिस्ट्री यदि छानबिन गर्ने हो भने ती पोजिसनमा रहेका धेरै व्यक्तिहरू या त कति त डाइरेक्ट चाहिँ यस्तो खालको हत्या, लुट यस्तो खालकोमा इन्भल्भ छन्, कोही चाहिँ के छ भने अब नभए आर्थिक अपचलन, आर्थिक अपराधमा इन्भल्भ छन्, भ्रष्टाचारको आरोपमा, भ्रष्टाचारको कार्यमा संलग्न छन्। अब कतिको विरुद्धमा चाहिँ के छ भने फर्मल कम्प्लेन आएको छैन होला, तर एउटा चाहिँ के छ भने पावरको चाहिँ म्यासिभ मिसयुजका यी चाहिँ खलनायकहरू त छन् नि होइन, त्यो छन्। त्यस निम्ति के छ भने अब यस्तो बिचमा चाहिँ के हुन्छ भने अब त्यहाँ राम्रो मान्छेको खोजी हुँदैन, त्यहाँ चाहिँ नैतिकवान मान्छेको खोजी हुँदैन, त्यहाँ चाहिँ अलिकति इन्टिग्रिटी भएको मान्छेको खोजी हुँदैन। त्यहाँ के हुन्छ भने सबैभन्दा खलनायक को हुनसक्छ, नेगेटिभ पर्सनालिटीहरू को हुनसक्छ र जसले चाहिँ के हो भने, किनभने एउटा के हुन्छ भने यो क्राइमबाट बेनिफिटेड हुने यो एउटा मानसिकता हुँदो रहेछ क्या।
अनि यो नेकपा के कोही अपराधको ट्याग लाग्न खोज्दै गरेको व्यक्तिलाई चोख्याउने ठाउँ थलो बन्दैछ त्यसो भए?
अब करिब करिब त्यही भइसक्यो। त्यो त कस्तो भइसक्यो भने एकदमै त्यो ठुलो लन्ड्री मेसिन जस्तो कारखाना जस्तो भइसक्यो, वासिङ मेसिन या लन्ड्री मेसिन, मान्छेले निर्मलीकरण गर्ने, एकदमै करप्ट मान्छे छ, त्यहाँ नेकपाको फ्याक्ट्रीमा पस्ने बित्तिकै त्यो महान चाहिँ देशभक्त समाजसेवी भएर त्यसलाई चाहिँ के छ त्यो रूपमा प्रचारित गर्न खोजिँदैछ।
वासिङ मेसिन, ए शुद्धिकरण भएर निस्किन्छ।
तर अब सूर्यलाई ढाकेर त ढाकिँदैन, तपाईँ फ्याक्ट्सलाई त तपाईँले डिनाइ गर्न सक्नुहुन्न। घटनाहरूले आफै बोल्छन्, तथ्यहरूले आफै बोल्छन्, तपाईँले सत्यलाई जति लुकाउन खोजे पनि त्यो कहीँ न कहीँ बाहिर आउँछ।
हजुर।
त्यस कारण के हो भने अब उहाँहरूको मलाई चाहिँ this is a last opportunity, यो नेकपाको लागि एउटा ठुलो अपर्च्युनिटी थियो। तर उहाँले यो के छ भने अब 5 वर्षको कार्यकाल छ, 2 वर्षमा यति ज्यादा उहाँले बदनाम गर्नुभयो आफूलाई, आफूलाई डिस्क्रेडिटेड गर्नुभयो, आफूलाई चाहिँ आफ्नो विश्वसनीयतालाई समाप्त गर्नु, आफ्नो छविलाई समाप्त गर्नुभयो। र जुन होपका साथ मान्छेले भोटरहरूले उहाँले भोट दियो, अब अहिले सबै चाहिँ के छ भने एउटा ठगिएको महसुस गरिरहेको छन्। एउटा सेन्स अफ चाहिँ के छ भने एउटा हामी बिट्रेयल, हामी चाहिँ ठगियौँ, हामीमाथि गम्भीर धोकाधडी भयो भन्ने चाहिँ के छ भने एक किसिमको त्यो मनोविज्ञान, त्यो मैले देशव्यापी त्यो मनोविज्ञान देखिरहेको छु।
आदरणीय श्रोता एवं दर्शक, तपाईँ अहिले कार्यक्रम समय संवाद सिटिजन एफएम 97.5 मेगाहर्जबाट एकैपटक हामीलाई सुन्दै र हामीलाई युट्युब र फेसबुक मार्फत हेर्दै पनि हुनुहुन्छ। आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। उहाँसँग हामी खासमा सभामुख प्रकरण हुनै लागेका भनिएका सभामुख यदि अकस्मात त्यस्तो कुनै घटनाक्रम विकसित नभएमा उनी सम्भवतः माघ 12 गते सभामुखको कुर्सीमा पदारोपण गर्दैछन्, तर त्यसभन्दा अगाडि उनलाई छेक्ने प्रयत्न भइरहेका छन् तथ्य र सत्य उकल्ने गरी। र यसै सन्दर्भमा रहेर हामी छलफल गरिरहेका छौँ।
समय संवाद। समय संवाद।
तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँ अलिकति मैले अब विषय यो प्रकरण तपाईँ आफैले रिट हाल्नुभएको छ सर्वोच्च अदालतमा, आज भनेको शुक्रबार। अदालतले 12 गते आइतबारका दिन, जुन दिन सभामुख चाहिँ सर्वसम्मत रूपमा स्वीकार्ने भनेर 3 बजेको कार्यसूची छ क्यार, 10 बजे त अदालतले डाकिदियो। अब यहाँ के हुन्छ प्रक्रिया, यहाँ त्यहाँ को को जान्छन्, के हुन्छ प्रक्रिया, कसरी यो अघि बढ्ने, के हुन्छ?
होइन, अब यो त यो के हुन्छ भने अहिले अब यसमा सुनवाई हुन्छ, अब 12 गते सुनवाई हुन्छ।
हजुर,
अब अदालतले किनभने यसमा गम्भीर मैले दायर गरेको रिटमा मैले गम्भीर कानुनी र संवैधानिक प्रश्नहरू उठाएको छु।
के के हुन् ती भनेका?
जस्तो के हो भने एउटा कुरा त के छ भने राइट टु जस्टिस, त्यो चाहिँ एउटा नागरिकको चाहिँ आधारभूत अधिकार हो। अब एउटा पीडक यत्रो राज्यको यत्रो महत्त्वपूर्ण ठाउँमा पुग्यो भने त्यो जस्टिस चाहिँ प्यारालाइज हुन्छ, होइन पीडितको जुन अधिकार छ त्यो प्यारालाइज हुन्छ।
पीडक उनी पनि त पीडित हुन सक्छन्, होइन? आफै सापकोटा पीडित पनि हुन सक्छ नि, चार्ज
त्यसै होइन त्यसमा त उनी कसरी पीडित भए, पीडित हुनलाई त आफू त आफै पीडा अरूलाई दिने व्यक्तिले कसरी पीडित भन्न मिल्छ, त्यो भिन्न होइन।
खै ठिकै छ ल, खै ठिक छ ल, बताउनु बताउनु। मैले तपाईँले हालेको रिटमा मैले विपक्षीहरू पढेको, महन्त ठाकुरलाई शुद्ध त्यहाँ तपाईँले विपक्ष यो अलिकति बताउनु नि, यो अलिकति।
अब होइन त्यसपछि होइन महन्त ठाकुरको चाहिँ के छ भने उनको रोल हो नि त त्यो डिक्लेयर गर्ने, त्यहाँ ज्येष्ठ सदस्यको चाहिँ प्रमुखतामा चाहिँ उनको चाहिँ प्रिजाइडिङ अफिसर चाहिँ ज्येष्ठ सदस्य हुने भनेको छ।
हजुर
अब ज्येष्ठ सदस्य किनभने सभामुख पनि को त निर्वाचनै हुने भएको छ, ऊ सभामुखलाई पनि राजीनामा गर्न लगाइएको छ।
हजुर हजुर
भनेपछि त त्यो दुइटै पद खाली भएपछि त महन्त ठाकुरले प्रिजाइड गर्नुपर्ने भयो र उहाँले नै चाहिँ के छ भने यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्ने भएकोले उहाँ चाहिँ के छ भने यो प्रक्रियामा एउटा सहभागी हुनुपर्ने एउटा जुन छ
हजुर। ओके, त्यसो भए अदालतमा को को उपस्थित हुनुपर्छ
होइन। अदालतमा अहिले त हामी उपस्थित हुन्छौँ, हामीले आफ्नो तर्क राख्छौँ।
विपक्षी तर्फबाट?
विपक्षी तर्फबाट त अब अदालतले त्यसरी झिकाउँछ उनीहरूलाई, अदालतले त्यसरी आदेश जारी गरेर त्यो जतिलाई हामीले विपक्षी बनाएका छौँ सरकारलाई, अब स्वयं चाहिँ के छ भने अब अग्नि सापकोटालाई, त्यसपछि तर के हुन्छ भने यो आइतबारको जुन हेरिङ हो यसलाई एक्स पार्टी अर्डर भन्छ के।
ए हजुर। ए
एक्स पार्टी भनेको अदालत यदि लाग्यो कि हामीले उठाएको कुरो एकदमै हाम्रो उठाएको कुरा जेन्युन छ, यो एउटा चाहिँ के छ भने गए बिराएको देखिन्छ र यसमा गम्भीर एउटा अनर्थ हुन थाल्यो, त्रुटि हुन थाल्यो भने अदालतले चाहिँ के छ भने हाम्रो कुरा सुनेर चाहिँ अर्डर गरिदिन्छ, अहिले यसलाई यो प्रक्रिया रोक। हाम्रो माग त्यही नै हो।
भनेको 12 गते नै सभामुख नचुनिन सक्ने सम्भावना यसले।
पहिला चाहिँ के छ भने होइन, एकदम एकदम सर्वोच्च अदालतले आदेश जारी गरिदिन सक्छ र हाम्रो माग के छ भने सर्वोच्च अदालतले त्यसमा हामीले अन्तरिम आदेश मागेका छौँ। अन्तरिम आदेश भनेको सरकार अदालतले चाहिँ इमिडिएट यो प्रोसेसलाई रोक्नु पर्यो। यो रिटमा मैले पाँचवटा
कारण ओके, मागदाबी बताउनुहोस् त।
माग दाबी छ। पहिलो माग दाबी के छ भने निज अग्नि सापकोटालाई सभामुखमा निर्वाचित नगर्नु, नगराउनु।
ओके।
नम्बर 2 के छ भने यो सभामुखको जुन अहिले निर्वाचनको जुन अहिले प्रक्रिया उनलाई चाहिँ सभामुख बनाउने गरी जुन जारी भएको छ त्यो प्रक्रिया अहिले तत्काललाई चाहिँ रोक्नु। तेस्रो माग के छ भने निजलाई अहिले तत्कालै गिरफ्तार गर्नु, किनभने उनलाई जुन चाहिँ उजुरी परेको छ त्यो उजुरी क्रियाशील छ, जाहेरी क्रियाशील छ र त्यसको चाहिँ एउटा विश्वसनीय छानबिनको लागि उनलाई तत्काल चाहिँ पक्राउ गरेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु। चौथो माग के छ भने उनलाई गिरफ्तार नगर्ने जुन प्रहरीहरू छन् यत्रो लामो समयदेखि उनी चाहिँ अब यहीँ छन्, फरार भन्छ कि भेट्दाखेरि खोज तलास गर्दा नभेटिएको भनेर प्रतिवेदन पेस गर्छ। भनेपछि त यो पनि त अवहेलना भयो नि त।
भनेको प्रहरीलाई नै पनि डिफेमको
प्रहरीलाई पनि कारवाही गर्नु। पाँचौँ माग के छ भने अब यो चाहिँ के छ भने एकदमै पावरफुल व्यक्ति अग्नि सापकोटा अब एउटा चाहिँ रुलिङ पार्टीको नेता र त्यसपछि के छ भने अहिले सभामुखै उम्मेदवार बनाइएको भनेपछि त धेरै ठुलो पोलिटिकल पावर र क्लाउड हुने भयो। त्यस कारण के छ भने अब यो सामान्य काभ्रे प्रहरीलाई ले त्यो अनुसन्धान गर्न सम्भव छैन। त्यस कारण के छ भने यसको हाई लेभल एउटा चाहिँ एउटा टास्क फोर्स मेकानिजम स्पेसल एउटा चाहिँ अनुसन्धानको लागि एउटा स्पेसल टास्क फोर्स तयार गर्नु र त्यसमा प्रहरीले अरू निकायहरूसँग पनि समन्वय गर्नु र यसको चाहिँ प्रोग्रेस के हुन्छ, अनुसन्धानको प्रगतिहरू के भइरहेछ भनेर त्यो चाहिँ, किनभने अनुसन्धान गर्दैछौँ गर्दैछौँ भन्दैछ केही पनि गर्दैन, दसौँ वर्ष भइसक्यो।
स्पेसल स्पेसल हो।
त्यस कारण के छैन अदालत
इभन 15-15 दिनमा रिपोर्ट बुझाउ त भनेको थियो नि अदालतले, त्यो पनि अहिलेसम्म अदालत आफैले पनि अपहेलना मुद्दा यसमा।
त्यो पनि त्यो बुझाएकै छैन सुरुमा होइन गर्न सक्छ, तर अब हाम्रो अदालत पनि अब त्यति ज्यादा प्रोएक्टिभ छैन, त्यो कुरा मान्नुपर्छ हामीले। त्यसमा अब त्यो चाहिँ एउटा स्पेसल चाहिँ के छ भने टास्क फोर्स बनाउनु भनेर 5वटा चाहिँ मैले डिमान्ड राखेको छु। त्यस कारण के छ भने अदालतले आदेश गर्छ, त्यसपछि अर्को पक्षलाई पनि झिकाउँछ र त्यसपछि के छ, तर अब यसमा उठाइएका प्रश्नहरू जस्तो के छ भने सिरियस छ, नेपालको इन्टरनेसनल लको पनि पार्टी छ। त्यसपछि के छ भने अब संविधानले भिक्टिम्सहरूको राइट को पनि व्यवस्था गरेको छ, अपराध पीडितको हक भनेर पनि भनेको छ। हरेक नागरिकलाई चाहिँ के छ भने सम्मानपूर्वक बाँच्न पाउने हक संविधानले इन्स्योर गरेको छ।
हजुर।
त धेरै जुन राइट्सहरू छन्, अब्लिगेसन्सहरू छन्, भेटिङको कुराहरू छ। कुनै पनि व्यक्ति यस्तो पदमा जानुभन्दा अगाडि फेरि एउटा कुरा के छ भने मान्छेले के छ भने मुद्दा परेर मान्छेलाई एकदमै कन्भिक्टै गरेको छ भने मात्रै हेर्नुहोस्, तपाईँ हामी सुन्छौँ नि संसारभरि जहाँ पनि के हुन्छ भने एउटा कुनै ठुलो पदमा, कुनै एउटा महत्त्वपूर्ण पदमा कसैलाई नियुक्ति गर्नुभन्दा अगाडि त्यसको पुरा ब्याकग्राउन्ड चेक गरिन्छ, त्यसको चाहिँ के छ भने भेटिङ गरिन्छ, के हो, कस्तो हो, के ब्याकग्राउन्डको मान्छे हो, र त्यसको चाहिँ के छ भने धेरै ठुलो एउटा एकदम कम्प्लिट नन कन्ट्रोभर्सियल हुनुपर्छ।
हजुर। हो।
अब यो सभामुखको पद भनेको त हाई कन्स्टिट्युसनल फङ्सनरी हो नि, यो त संविधानको एउटा मुटु र आत्मा भनेको पार्लियामेन्ट हो, त्यसको एउटा चाहिँ के छ भने प्रिजाइडिङ अफिसर हो नि, ऊ चाहिँ एउटा संवैधानिक नियुक्तिको प्रक्रियामा चाहिँ समावेश हुन्छ। भोलि चाहिँ आयोगहरू जुन गठन हुन्छन् त्यो नियुक्तिको प्रक्रियामा चाहिँ के छ भने सभामुख चाहिँ संवैधानिक परिषदको सदस्य हुन्छ, हाई कन्स्टिट्युसनल फङ्सनरी हो। त्यसमा चाहिँ एउटा डुबियस क्यारेक्टरको मान्छे, अनैतिक मान्छे, भ्रष्ट मान्छे, हत्याकोमा चाहिँ के छ भने अभियोगमा संलग्न भएको मान्छे, त्यस्तो अपराधमा भएको मान्छे यस्तो पदमा पुग्नु भनेको त राष्ट्रको लागि त एउटा धेरै ठुलो ड्यामेजिङ हो नि।
इन्टरनेसनल समुदायले कसरी लिन्छन् यस्तो विषयलाई?
हो होइन, यसलाई इन्टरनेसनल समुदायले अहिले व्यापक चासो आएको छ र वास्तवमा के छ भने यसले त नेपालको होल इमेज टार्निस गर्छ र भोलि चाहिँ के छ भने अब उहाँलाई त अमेरिकाले र अस्ट्रेलियाले त भिसै रोकेको हो नि, भिसा नदिएको फ्याक्ट छ नि।
हो। हो,
भोलि उहाँ सभामुख भएर पनि उहाँले भिसा डिनाइ गर्यो भने नेपालको इज्जत के होला, अन्तर्राष्ट्रिय इज्जत? र
कुटनीतिक समुदायले हात मिलाइदिएन मानव।
भिसा दिएर पनि त्यहाँ गएर एरेस्ट गरिदियो भने हालत के होला? किनभने यो युद्ध अपराध भनेको त इन्टरनेसनल क्राइममा पर्छ। इन्टरनेसनल क्राइममा चाहिँ इन्टरनेसनल जुरिडिक्सन हुन्छ, त्यो नेपालको अदालतले मात्रै कारवाही गर्नुपर्छ भन्ने छैन, त्यो बेलायतको अदालतले पनि गर्नु सक्छ, बेल्जियमकोले पनि गर्नु सक्छ। झन्डै झन्डै 110वटा देशले चाहिँ के छ भने युनिभर्सल जुरिडिक्सनलाई चाहिँ स्वीकार गरेर आफ्नो देशमा कानुन बनाएका छन्। भनेपछि त अब त संसार त उहाँको लागि त कहीँ जानै पाउनु हुँदैन, बाहिर गएर कहीँ पनि सार्न सक्छ। उहाँको विरुद्धमा धेरै देशहरूबाट वारेन्ट जारी हुनसक्छ र उहाँहरूमाथि चाहिँ र उहाँ चाहिँ के छ भने एउटा सभामुख, नेपालको एउटा सिटिङ सभामुख कहीँ गएर गिरफ्तार भयो, कहीँ उसको विरुद्ध उजुरी पर्यो, मुद्दा चल्यो, भिसा डिनाइ गर्यो, कुनै फरेन डिग्निटीले भेट्नै मानेन, यहीँ आएर पनि होइन उहाँले चाहिँ म भेट्दिनँ भन्यो भने यो त मुलुकको प्रतिष्ठासँग गाँसिएको कुरा हो नि।
ओके, अब मसँग समय पनि घर्किँदै गएकाले मूलत म दुईटा प्रश्न सोध्छु। एउटा तपाईँले अघि आफै अग्नि सापकोटाको पृष्ठभूमि बताउनु भयो र जो त्यति हुँदाहुँदै पनि अब त स्पिकरमा उहाँ चाहिँ जाँदै हुनुहुन्छ नि त, त्यो भनेको त भेरी पावरफुल, मस्ट पावरफुल भनेर तपाईँ भन्दै हुन्थ्यो।
हो हो।
यस्ता व्यक्तिका विरुद्ध रिट हाल्नुभयो तपाईँले, थ्रेट पनि त आयो होला नि कि छैन?
अब हेर्दै जाउँ, अहिले त भर्खर त हालियो आज होइन, विगत होइन।
होइन, तपाईँ त विगतदेखि पनि बोल्दै हुनुहुन्छ नि त,
अब यस्तो छ के एउटा होइन आउँछ, बिच बिचमा आउँछ होइन, थ्रेटहरू आउँछ, कहीँ कहीँ हेरासहरू आउँछ।
आएको छ कि छैन? ए, थ्रेट आएको छ। अब झन् रिटै हालेर अब तपाईँले त झन् बाटो छेक्न खोज्यो भनेर।
तर एउटा चाहिँ म तपाईँलाई अब एउटा रमाइलो, म एउटा चाहिँ के छ भने म उसमा जिल्लामा, मेरो जिल्लामा चाहिँ के छ भने मुस्लिम पपुलेसन पनि छ होइन, रूपन्देही।
रौतहट, ए रूपन्देही,
त्यहाँ एकजना एकदमै बुढा हुनुहुन्छ र म उहाँलाई असाध्यै समाजसेवी मान्छे, तर उनी सधैँ यो सायरीहरू सुनाउने के, अनि मलाई देखेर मेरो अब मैले यस्तो मुद्दा न्युजहरू पढिरहने, मैले बालकृष्णको मुद्दा हालेपछि अनि उनलाई मलाई देखेपछि जहिले पनि म जान्छु, ल एक दुईवटा सायरीहरू केही सुनाउनु न, केही रमाइलो कुरो भन्छु कि म अलिअलि चिया सिया खाएर।
ए हजुर, हजुर,
अनि त्यसपछि उसले अब उनको अगाडिको लाइन मैले बिर्सेँ, पछाडिको लाइन के छ भने कि आपको देखकर हमको ये याद आ गया शायरी कि मौत होने से अब हम कहाँ तक डरे।
Citizen FM 97.5 MHz, today's best tune.